तपाईँको घरमा हँसिया, कोदाला, विभिन्न कुराहरू, खुकुरी लगायतका कुराहरू तपाईँले बारीमा फ्याँकिराख्नु भएको छ है, जतनले राख्ने तरिका थाहा छैन होइन? आज म त्यसको बारेमा जानकारी दिँदैछु। जुन तपाईँको हँसिया, खुकुरी, कोदाला लगायतका विभिन्न कुरा तपाईँलाई दैनिक रूपमा काम गर्ने कुराहरू फ्याँकिराख्नु भएको कुराहरूलाई चाहिँ कसरी चाहिँ तपाईँले जतनसाथ राख्ने त, एकदम सजिलो बिना खर्चमा आज हामी देखाउँदैछौँ। तपाईँले यस्ता खुकुरीहरू, यस्ता खुकुरी छन् तपाईँसँग होइन, यस्ता कोदालाहरू छन्, यसरी नै फ्याँक्नु भएको छ तपाईँले। यसरी हँसियाहरूलाई यसरी बेच्न पाए त्यहीँ यसरी व्यवस्थित अव्यवस्थित तरिकाले तपाईँले फ्याँक्नु भएको छ होइन। त्यसलाई आज कसरी व्यवस्थिकरण गर्ने त भन्ने कुरा म देखाउन चाहन्छु। सबभन्दा पहिला त्यसका लागि हामीले एउटा बाँस ल्याएका छौँ साथीहरू। यस्तो बाँसमा हामीले झुन्ड्याएर राख्नका लागि हामीले त्यसको व्यवस्थापनका लागि हामीले आज ल्याएका छौँ। अब म त्यसलाई तयारी गर्न गइरहेको छु। तपाईँसँग यस्ता बाँस त 100% छन् होइन त। अब त्यसलाई हामी यसलाई सबभन्दा पहिला तिखार्न चाहन्छौँ। यसरी दुवैपट्टि साइडमा तपाईँ तिखार्ने प्रयास चाहिँ गर्नुहोस् है साथीहरू।
यता भगाउनु, यता नभगाउने।
यसरी काट्नुपर्छ हेर्नुहोस् है साथीहरू। यसरी मजाले छिल्ने प्रयास गर्नुहोस् ल। सबभन्दा पहिला छिल्न सक्नु भएन भने केही फरक पर्दैन, यहाँ एउटा दुलो चाहिँ यहाँ चाहिँ हुनैपर्छ साथीहरू। यसरी दुलो चाहिँ हुनैपर्छ होइन त। यतापट्टि साइडमा तपाईँले एउटा यस्तै खालको यसरी दुलो बनाउँदा पनि हुन्छ, अथवा काटेर पुरै यसरी फ्याँक्दा पनि केही फरक पर्दैन ल। यसरी हुन्छ होइन। अब एउटा सानो पहिला खुकुरी बनाउनुहोस् ल। यस्तो तरिकाले यहाँ सानो एउटा यसरी काट्नुहोस् ल, यसरी काट्नुहोस् ल, यसरी मजाले यसरी अलि लामो हुनसक्छ तर केही छैन, हामी एकदम छोटो बनाउने प्रयासमा छौँ साथीहरू है। हजुरलाई थाहा छ एकदम छोटो बनाउने प्रयासमै छौँ हामीहरू होइन त। यसरी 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 हो, यसरी बनाउने एकदम छिटो काट्न हामीलाई सजिलो, भरपुर सजिलो रूपमा हुन सक्छ है। यसरी तयारी भइसक्यो होइन त। हो, यसै तयारी भयो। यो छिनोबाट चाहिँ तपाईँको हँसिया र कोदाला छिर्ने खालको चाहिँ हुनपर्छ है। यो छिनोबाट कत्रो तपाईँको साधनहरू त्यसरी छिर्ने खालको यसरी हुन सक्नुपर्छ साथीहरू। हो, यस्तै तरिकाले ठ्याक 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 तपाईँले बनाउन सक्नुहुन्छ। धेरै ठुलो बनाउनु हुँदैन, धेरै सानो पनि बनाउनु हुँदैन, ठिक्क छिर्ने खालको एकदम स्पेसल नयाँ ढङ्गबाट बनाउनुपर्छ साथीहरू। अब यति बनाइसकेका छौँ। अब हामी झुन्डाउन चाहन्छौँ।
साथीहरूको।
ल, हामीसँग यी दुईवटा बाँसहरू छन् साथीहरू। यसरी दुईवटा, यसलाई यस्तो र यो एउटा दुईवटा बाँसहरू छन्। अब यिनलाई म झुन्डाउन चाहन्छु साथीहरू। सबभन्दा पहिला झुन्ड्याउनुपर्छ, दह्रोसँग झुन्ड्याउनु साथीहरू, एकदम स्पेसल ढङ्गबाट झुन्ड्याउने चाहिँ प्रयास चाहिँ गर्नै पर्छ साथीहरू है। यसलाई मिलाएर झुन्ड्याउन सक्नु भएन भने फेरि तपाईँको नतिजा अनुसारको फल चाहिँ नआउन पनि सक्छ साथीहरू है। त्यही भएर चाहिँ एकदम स्पेसल ढङ्गबाट हामी झुन्ड्याउन चाहन्छौँ। ल, यसरी झुन्ड्याउनलाई हामीले यसो तयारी गरिरहेछौँ, देख्न सक्नुहुन्छ है। यसरी चाहिँ हामीले यो बराबरी साइजमा हुनुपर्छ साथीहरू। यो बराबरी भएन भने फेरि तपाईँको तलमाथि हुने, हल्लिने, काम नआउने पनि हुनसक्छ है। त्यसले गर्दा हामीले यसलाई बराबरी साइजमा चाहिँ झुन्ड्याउनु पर्छ। अब यसलाई हामी यतापट्टि साइडमा झुन्ड्याउन चाहन्छौँ है साथीहरू। त्यसलाई तुन्द्रुङ्ग त बनाइसक्यौँ, अब हामी उतापट्टि साइडमा झुन्ड्याउन चाहन्छौँ। अब यो दुवै साइडमा हामीले झुन्ड्याउनलाई लागि यसमा हैँसा झुन्ड्याउने, यसमा कोदालाहरू, ठुला कुराहरू यसमा, साना कुराहरू यसमा झुन्ड्याउनको लागि हामीले तयारी गरिसकेका छौँ। अब देखाउन चाहन्छौँ यसमा कसरी झुन्ड्याउने त। तपाईँले यसरी भुइँमा छरपष्ट कामै नलाग्ने तरिकाले तपाईँले के गर्नुहुन्छ, फ्याँकिराख्नु भएको छ क्या। चाहिने कुराहरू खोजो खोजो भेटिँदैन, तर तपाईँले यसरी भुइँमा बग्रेल त कहाँ कहाँ छर्नु भएको छ थाहा छैन है। अब देखाउन चाहन्छु यसरी चाहिँ हामीले तयारी गरिसकेका छौँ। यहाँ हेर्नुहोस् है, यसरी यतापट्टि हैँसा राख्ने, यतापट्टि ठुला कुराहरू कोदाला लगायत कुरा राख्ने। अब तपाईँले यति मजाले छर्नु भएको छ, यहाँ यति मजाले छर्नु भएको छ नि, यसरी यसै गरी नै छर्ने हो तपाईँले जहाँ पनि। यिनलाई त जतनसहित टक्क आयो, तपाईँले काम सिधेपछि ठ्याक्क आफ्नो ठाउँमा राख्यो। त्यसको लागि गर्नका लागि हामीले आज यो भिडियो मार्फत हामीले देखाउन सहज होस् भन्नका लागि मात्रै हामीले यति हजुरहरूलाई दुःख गरेका हौँ साथीहरू। त्यत्तिकै चाहिँ हामीले दुःख गरिरहेका छैनौँ साथीहरू है। त्यसका लागि चाहिँ हामीले यति मिहिनेत गरेका हौँ। यति मिहिनेतका साथ हामीले काम गरेर देखाउनका लागि आज हामीसँग धेरै कुराहरू छन् है, धेरै कुराहरू छन्, धेरै। यो कोदालो भयो है साथीहरू, यो कोदाला है, कोदालोलाई यसरी हामीले तपाईँले काम सिधाउनु हो, ट्याक्क लगाएर राख्नुभयो। अब यताबाट पनि दुईतिर राख्न सक्नुहुन्छ, होइन एकातिर राख्छु भन्दा पनि पाउनुहुन्छ, किनभने यसको ब्यालेन्स राख्न त दुईतिर पनि राख्न सकिन्छ, होइन एकैतिर राख्छु भने यसको ब्यालेन्स नमिल्ने भन्ने कुरा रहँदैन। त्यसैले गर्दा मैले एकतिर मात्रै राखेर पनि काम गर्न सकिन्छ। अब यति भयो, यति भयो। तपाईँसँग तिनवटा छन् भने यति राख्नुभयो, यतापट्टि पनि छन् भने प्रशस्त मात्रामा के गर्नु राख्न सक्नुहुन्छ। अब म सँगसँगै मसँग यसरी कोदाला पनि छन् होइन। अब यस्तो यो बसिला पनि छ, यसलाई कहाँ राख्ने त भन्यो भने बलिसालाई यतापट्टि राख्नु, यसरी राख्नुहोस् हो। अब तपाईँले खोजेको बेला ठ्याक्क भेट्नुभयो, सबै कुरा भेट्नुभयो नि, यति नजिकबाट राखेपछि तपाईँले 100% भेट्नुभयो नि। अब यसरी खुकुरीहरू कहाँ राख्ने त, यसैमा राख्ने हो। ए तल झऱ्यो, अब तपाईँलाई काट्न सक्छ नि, फ्याँकिन सक्छ नि, यसरी राख्ने होइन। यसलाई चाहिँ कदापि पनि यसरी नराखिदिनु होला साथीहरू, किनभने यसको आफ्नो आफ्नो साइज अनुसारको हुनसक्छ नि त। साइज अनुसारको कुरालाई साइज अनुसार मात्रै राख्ने गरौँ क्या, जे कुरा राख्ने कुरा हो त्यो कुरालाई मात्रै राख्ने गरौँ। अब यो कोदालाका लागि यसका लागि के भयो, प्वाल ठिक्क खालको एकदम मिलेको प्वाल छ नि, यो कोदालाको लागि राख्नका लागि प्वाल भयो भने यतापट्टि साइडमा हामीले यतापट्टि ठुलो छ भने कोदाला पनि राख्न सक्छौँ, जे पनि राख्छौँ बसिलाहरू राख्ने भयो। अब यसका लागि हामीले हँसिया राख्नु पऱ्यो भने मानिलिउँ हँसिया, तपाईँसँग हँसिया छ होइन, हँसिया यसरी राख्नु त ल के हुँदो रहेछ, ए ए मिल्यो मिलेन हो। त्यसले गर्दा हामीले यो सानो साइज पनि बनायौँ। दुवै साइजबाट हामीले काम गर्नुपर्ने हुनसक्छ। त्यसैले गर्दा मैले दुवै साइजमा राख्नका लागि यति ठुलो देखाइरहेको छु साथीहरू। अब हँसियाका लागि छुट्टै हुनुपर्छ साथीहरू, हँसियाका लागि एकदम छुट्टै, किनभने ल यसरी ट्याक्क हँसिया राख्नु पऱ्यो होइन साथी, यसरी ट्याक्क हँसिया राख्न सक्नुहुन्छ तपाईँले जतन साथ, यसरी सादा हँसिया पनि यसरी ट्याक्क राख्न सक्नुहुन्छ होइन त। अब तपाईँसँग खुकुरी छन्, अन्य कुराहरू छन्, जे कुराहरू छन्, सानसाना कुराहरू यसरी राख्न सक्नुहुन्छ, यसरी राख्न सक्नुहुन्छ। तपाईँले आवश्यक कतिखेर पर्छ त त्यो बेला फुत्त निकालेर चलाउन सक्नुहुन्छ। त्यसैले गर्दा तपाईँले धेरै कुराहरू चाहिँ जतनसँग राख्न, यो ठुलो भयो यसलाई यतापट्टि साइडमा राख्यौँ। अब अरू कुराहरू साना कुराहरू पनि हामी सानै ठाउँमा राख्न सक्छौँ क्या। ठुला कुरालाई ठुलै कुरा, साना ठाउँमा सानै कुरा हामी राखेर यसरी चाहिँ राख्न सक्छौँ। तपाईँसँग बसिला हुनसक्छ, विभिन्न कुराहरू हुनसक्छ नि, यिनलाई चाहिँ यसरी ट्याक्क राख्नुभयो होइन त। अब यो पनि तपाईँको हराउन सक्छ भन्ने तपाईँलाई लाग्छ भने यसरी यहाँ पनि राख्न सक्नुभयो। हरेक कुरालाई हरेक ढङ्गबाट तपाईँले यसरी चाहिँ ब्यालेन्समा राख्नु पऱ्यो क्या। सबै कुराहरू जतन राख्नु परेन, तपाईँलाई हराइरहेको हुनसक्छ, धेरै कुरा तपाईँलाई हराएको हुनसक्छ क्या। तपाईँले भेट खोज्ने बेलामा तपाईँले कहाँ खोज्नुहुन्छ थाहा हुँदैन, तर त्यो भेटिँदैन। त्यसले गर्दा हँसिया, कोदाला, बसिला, खुकुरी लगायत विभिन्न कुराहरू तपाईँले राख्नका लागि यो उपाय अपनाउनुहोस् है साथीहरू। छिटोभन्दा छिटो तपाईँले यो विधिबाट राख्ने गर्नुहोस्, तपाईँका सामान कहिले पनि हराउँदैन। तपाईँले एउटा भयो भने वर्षौँ वर्ष वर्ष हजारौँ वर्ष पनि तपाईँले टिकाउन सक्नुहुन्छ नि त। किनभनेदेखि तपाईँसँग हराउने कारणले तपाईँले यसरी हराइराखेको छ धेरै कुराहरू। तपाईँको कारणले तपाईँले एक ठाउँमा ल्याएर राख्नुहुन्छ, फ्यात्त फ्याँकिदिन्छ, कता राखिन्छ त्यो बिर्सिन्छ, त्यो यताउति विभिन्न कुराहरूले पुरिन सक्छ। त्यसैले गर्दा तपाईँले सम्भव भएसम्म यसरी नै राख्ने गर्नुहोस्। यसलाई धेरै खर्च पनि लागेन, मात्र यो बाँसको एउटा सामान्य बाँस भयो, यो पनि सामान्य बाँस, यसरी ट्याक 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 तपाईँ जति सामान छन् यसलाई अब थप बढाउन सक्नुहुन्छ। तपाईँले लामो खालको बाँस पनि यसमा राख्न प्रयोग गर्न सक्नुहुन्छ, छोटो खालको पनि बनाउन। तपाईँलाई आवश्यक सामान कति छ, हामीसँग यति सामानहरू थिए, यति सामानको लागि हामीले यति मात्रै राखेर काम गऱ्यौँ। त्यसैले गर्दा तपाईँले धेरै कुराहरू सामान्य ढङ्गबाट, सामान्य कुराहरू सामान्य ढङ्गबाट तपाईँले गर्न सक्ने कामहरू पनि तपाईँले के गर्नु भएको, तपाईँले गरिराख्नु भएको छैन। किनभनेदेखि तपाईँले यति सजिलो तरिकाले बनाउन सक्ने, बाँसका किन्न नपर्ने सामान्य डोरीबाट तपाईँले झुन्न सक्नुहुन्छ। अब तपाईँले चाहियो यसरी फुत्त निकाल्न सक्नुहुन्छ नि, यसरी कोदो चाहियो फुत्त निकाल्न सक्नुहुन्छ, यसरी बसिले चाहियो फुत्त निकाल्न सक्नुहुन्छ, कोदालो चाहियो फुत्त चाहियो ठ्याक्क ल्याएर राखिसकेपछि तपाईँले खोज्न जानु पऱ्यो, अन्त कहीँ पनि परेन। त्यसैले गर्दा तपाईँले यस्ता हरेक कुराहरूको जतन गर्ने तरिकाहरू सही थाहा नहुन सक्छ तपाईँले। त्यसैले गर्दा आजबाट यी यसरी हँसिया, खुकुरी, बसिला, कोदाला लगायतका कुराहरूलाई यसरी नै राख्नुहोस्। तपाईँले खोजिराख्नुपर्ने, खोजेर हिँडिराख्नुपर्ने सम्भावना रहँदैन। त्यसैले गर्दा आजैबाट तपाईँले यो ढङ्गबाट काम गर्नुहोस्। 100% तपाईँका सामानहरू जतन हुन्छन्, वर्षौँ वर्ष टिकाउन सकिन्छ भन्न चाहन्छु। र सबै साथीहरूले यही ढङ्गबाट काम गर्नुहोस्, बाँसको किन्न नपर्ने निःशुल्क रूपले यो काम गर्नुहोस्। ओके।